जिन्दगीमा केही गर्नु छ केटा हो हैन। पहिलेको एक वर्ष त्यत्तिकै खेर गयो, अहिलेको एक वर्ष अब यत्तिकै खेर जाँदैछ। फुलहरू, यो फुल फुल्न त कति टाइम लाग्छ भने झन् सफलताको कुरा हो, लागिहाल्छ नि हैन। सो न केही दिमागमा केही कन्टेन्ट नै आउँछ, न केही आउँदैन। यो केटा छिट्टै कमब्याक हुँदैछु। यति डाउन भएको रहेछु म भन्ने मलाई त अहिले आएर फिल भयो कि कति डाउन भएको रहेछु नि म टाइपको के लास्टै। सो गाइस एकदमै फ्रस्ट्रेसन भएको छ हैन, एकदम के गरौँ के गरौँ गर्न सके केही कुराहरू पनि भइरहेको छैन हैन। एकदमै गाह्रो सिचुएसन, यति फ्रस्ट्रेसन भएको छु नि। भ्लग भने के कुनै जमाना थियो कि म जति जस्तो परिस्थिति आए पनि म भ्लग चाहिँ छोड्दिनँ भन्थेँ के, तर त्यो नहुँदो रहेछ के जिन्दगीमा। यस्तो फ्रस्ट्रेसन भइरहेछ नि, यस्तो न कसैसँग बोल्न मन लाग्छ, न कतै घुम्न मन लाग्छ, न कतै साथीहरूसँग बोल्न मन लाग्छ, न त घुम्न न त डुल्न नै मन लाग्छ क्या, न त केही खान मन लाग्छ हैन। लास्ट एक्लो भएर बस्न मन लाग्छ क्या। यस्तो फ्रस्ट्रेसन भन्छ नि, भ्लग कसरी बनाउने त्यो मलाई दिमागै आइरहेन क्या, यति फ्रस्ट्रेसन। अब जिन्दगीले धेरै कुरा सिकायो तर सबै बिर्से भन्ने जस्तै भइरह मेरो लाइफमा आज। ओके त मोबाइल पनि यसरी फुट्यो। धेरै कुरा भयो रहेछ। Life is beautiful moment, all part. Vlog बनाउने कुनै आइडिया नै छैन, के बोलौँ के बोलौँ होइन, नो आइडिया के, केही होइन, केही यो बोलौँ के होइन, यस्तोसम्म भइसकेको छ। एकदमै ब्याक एकदमै डाउन भएको छु। किन म डाउनफलमा झरेँ त भनेर यसो कुरा गर्छु भनेर आएको थिएँ। पुरा कहाँदेखि सुरु गरौँ त, कहाँदेखि सुरु गरौँ त होइन, अत्तो पत्तो होइन क्या, यस्तोसम्म भएको छ। एकदमै फ्रस्ट्रेसन, एकदम यति। कुरा कहाँदेखि सुरु गरौँ त, डाउनफल कहाँदेखि सुरु हुन लाग्यो मेरो भन्दाखेरि, मेरो योभन्दा पनि 2 महिना अगाडि एकदमै एउटा इन्सिडेन्ट भएको थियो। त्यहाँदेखि मैले भिडियोहरू हाल्न अलिक कम गरेको थिएँ। त्यहाँदेखि एकदमै टोटल एकदमै कम भएको छ भिडियो राख्न चाहिँ त्यहाँदेखि चाहिँ। अनि त्यसपछि मैले भिडियोहरू प्रायः जस्तो राख्न थालेँ मैले चाहिँ। अनि कस्तो कस्तो नि कन्टेन्ट चाहिँ बवाल होस् होइन, एकदमै राम्रो होइन, कन्टेन्टहरू चाहिँ बवाल दिउँ भनेर सोच्थेँ। तर त्यो कुनै जमाना थियो कि म पनि म भ्लग चाहिँ राख्छु, जहिले राख्छु, जस्तो परिस्थितिमा राख्छु, तर नो के त्यो हुँदो रहेनछ क्या, भएन के मेरो लाइफमा। के सोचेको थिएँ के भयो। सो त्यही हो, अब जिन्दगीमा केही गर्नु छ केटा हो होइन, त्यही हो। अब भ्लगर कन्टेन्ट क्रिएटर बन्न पनि कहाँ सजिलो छ र होइन। धेरै पहिले अब पहिलेको एक वर्ष त्यत्तिकै खेर गयो, अहिलेको एक वर्ष अब यत्तिकै खेर जाँदैछ, अब गइसक्यो भनौँ न नि। अनि बिस्तारै मेरो स्कुलहरू पनि छ, मैले पार्ट टाइमहरू मेरो कामहरू चाहिँ भ्लग मात्र होइन क्या, मैले मेरो बाहिरतिर हल्का कामहरू पनि हुन्छ, अनि पढ्नु पनि पऱ्यो होइन, पढ्नु पनि पर्छ। अहिले फेरि अब इक्जाम चल्न आँटेको छ मेरो पढाइको एकदमै गाह्रो सिचुएसनमा छु कि। अब यस्तो बबाल गर्छु होइन, बब्बाल गर्छु केटा होइन, बब्बाल गर्छु भन्छु नि होइन, तर बब्बालै हुँदैन क्या, किन खै थाहै होइन कि। अब चाहिँ कमब्याक गर्छु, यति खतरनाक कमब्याक हान्छु भन्छु नि आफूले आफूलाई, तर नो त्यो हुँदैन कि। यति न कसैसँग बोल्न मन लाग्छ, न कसैसँग घुम्न मन लाग्छ, न केही गर्न मन लाग्छ, नो आइडिया कि भ्लगसम्म के बोलौँ भन्ने टाइपको हुन्छ क्या भ्लग बनाउँदाखेरि। भनेपछि एकदमै डाउनफल भएको अवस्था हो म। अनि एकदमै अनि बिस्तारै सबै कुराहरू पनि चेन्जेस भयो, धेरै कुराहरू भयो छोटो समयमा पनि। जे भयो एकदम मिठो भयो, मिठो, तर ठिक छ होइन, ठिक छ भनेर मन चित्त बुझाउन सक्नु पर्दो रहेछ। अनि अरू त के भन्नु र केटा, एकदमै फ्रस्ट्रेसन छोरा मान्छेको जिन्दगीमा चाहिँ एकदमै एकदमै गाह्रो, यस्तो गाह्रो लाइफमा अगाडि बढ्नलाई धेरै कुराहरू सिक्नु पर्दो रहेछ, धेरै कुराहरू हुँदो रहेछ क्या लाइफ चल्नको लागि होइन। लाइफ चल्नको लागि धेरै कुरा हुँदो रहेछ, तपाईँहरूले पनि भोग्नुहुन्छ। ढिलो चाँडो मात्र हो, सबैको पालो आउँछ अरे, आउँछ भन्थे हो। अझै मेरो पनि सब टोटल्ली आएको छैन, धेरै कुराहरू बुझ्नुपर्छ। झन् अब फुल फुल्न त कति टाइम लाग्छ नि है। यो हेर्नु न, यो फुलहरू फुल्न त कति टाइम लाग्छ नि है। झन् सफलताको कुरा हो, टाइम त लागिहाल्छ, आत्तिएको छैन। तपाईँहरूको साथ सपोर्ट एकदमै छ भन्ने आश लागिरहेको छ। अनि बिस्तारै अब नयाँ केही गर्नुपर्छ होइन बाबा। एक्लै बस्न मन लाग्छ चिल ठाउँमा, अनि चिल वातावरण पनि छैन यहाँ होइन। अनि पढे यताबाट यस्तो फ्रस्ट्रेसन भइन्छ क्या, यहाँ बस्दा बस्दा के गरौँ कसो गरौँ भन्ने टाइपको हुन्छ। अनि के भनौँ यार, लाइफ एकदम धुस छ, डामाडोल। ए जिन्दगीमा सबको पालो आउँछ बिस्तारै। क्या जोस हुन्थ्यो कि पहिले पहिले, ओए गर्नै पर्छ, म त गर्न सक्छु टाइपको कुरा लाग्थ्यो होइन। अनि त्यस्तो भएन, तर अब चाहिँ केही नयाँ गर्छु, नयाँ गर्छु जिन्दगीमा, नयाँ गर्छु भनेर हिँडिरहेको छु है। नयाँ त होला नि पक्कै पनि। अनि पहिले पहिले क्या जोस हुन्थ्यो कि, योभन्दा नि एक वर्ष कति ओए गर्नै पर्छ ओए क्या जोस के, आमामामा त्यतिको जोस अहिले छैन क्या। किनकि त्यति धेरै अब भ्युसहरू पनि जाँदैन नि त। तर म भ्युस हेरेर काम गर्दिनँ, तर भए पनि कस्तो कस्तो हुने क्या अब आफूले मिहिनेत गरेको भिडियोमा होइन, भ्युजहरू मान्छेहरूले हेरिराखेन भने अब मैले राम्रो बनाइराखेन कि क्या हो टाइपको भिडियो होइन, त्यस्तो लाग्छ। अनि युट्युब सुरु गर्दा चाहिँ जस्तो सुकै परिस्थिति आए पनि म गर्छु है टाइपको भाइब्सहरू थियो। तर अहिले पनि छ, म गर्छु केही न केही भन्ने भाइब्स होइन। तर एकदम गर्नै पर्ने हुन्छ, एक दिन कसो न कसो सफलता होइन, फुल फुल्न त कति टाइम लाग्छ, झन् सफलताको कुरा हो, एक दिन न एक दिन कसो नमिल्ला र होइन। अनि त्यही भएर पनि आत्तिएको छैन जिन्दगीमा। अब दुःख आए पनि मैले छोडेको छैन, दुःखमा पनि हाँसेर हिँडिरहेको छु एकदमै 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 है। अनि म जुन दिन सफल हुन्छु त्यस दिन चाहिँ बवालै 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 दुःखहरूका दुःख सुखका बवाल हान्नुपर्छ टकहरू बसेर एकदमै। अहिले त के छ र, यो त मेरो सुरुवाती चरणहरू हो होइन, मेरो सफलता त हेर्न बाँकी नै छ। अनि बवालले हेर्नुपर्छ सफलताहरू चाहिँ सबजना मिलेर होइन। तपाईँहरू जो दिइराख्नु जतिजना पनि हुन्छ एकदम राम्रो मान्छेहरू हुनुहुन्छ क्या। अनि यति बोल्नु मन थियो होइन, न त म कलेज गएर पनि न त राम्रोसँग पढिरहेको छु, न त साथीभाइहरूसँग घुमिरहेको छु। घुम्न जाऊ कहाँ जाऊ, साथीभाइ छैन त्यति धेरै पनि होइन। साथीभाइ पनि जिन्दगीमा धेरै त चिनजान धेरैसँग भयो, साथी मित्रता धेरैसँग छैन क्या, त्यस्तो भयो जिन्दगीमा। अनि एकदमै दुःख लाग्छ सबै कुराहरू सोच्दा बुझ्दा होइन। यो खाली सहरमा एक्लो छु जस्तो लाग्छ कि कहिलेकाहीँ त होइन। अनि केही छैन कि क्या हो मसँग टाइपको क्या, एक यो त यहाँ बसेर केही कुरै नआएको होइन, एक्लै वातावरणमा गएर यति धेरै कुराहरू गर्छु जस्तो लाग्छ, तर इम्पोसिबल। त्यही हो, एकदमै फ्रस्ट्रेसन। अनि कति कुराहरू गर्नु मन छ। अनि यो पछि चाहिँ अब बबाल बबाल झर्छ होला भ्लग, धेरै दिन भएको थियो। अनि यसो टक हानिदिउँ न आफ्नो भ्युवरहरूसँग होइन, एक्लै अब तपाईँहरूलाई होइन कस्तो। अनि कसै मान्छे कसै कसैले त मेरो भिडियोमा वेटिङ गरिराख्नु भएको हुन्छ नि त्यहाँहरूको लागि। अनि त्यहाँहरूको लागि भए पनि बनाएको। यो फुलहरू देख्न सक्नुहुन्छ, यो फुलहरू हेर्नुहोस् न, यो फुलहरू, यो फुल फुल्न त कति टाइम लाग्छ भने झन् सफलताको कुरा हो, लागिहाल्छ नि होइन। सो त्यो एकदमै बबाल फुलहरू चाहिँ डेन्जर छ है फेरि यता। ए ल, फुलहरू चाहिँ दामी रोप्नु भएको छ यहाँको घरको मान्छेहरूले। अरू त त्यस्तै हो यार, एकदमै फ्रस्ट्रेसन यार, के गरौँ जस्तो हुन्छ क्या लाइफमा, के गर्नु के गर्ने चाहिँ के होइन। अब मोबाइल नि यसरी फुट्यो हेर्नु है, यसरी फुट्छ मोबाइल, बाबा बाबा हेर्नु न। यति पनौती लाग्छ मलाई जिन्दगीमा, मलाई जस्तो पनौती कसलाई लाग्छ होला यार। अब त चिलमा फेरि सुत्दिन्छु, केही होइन कि।
न कन्टेन्ट, न केही कन्टेन्टहरू, न केही दिमागमा केही कन्टेन्टको कन्टेन्ट नै आउँछ, न केही आउँदैन। यति फ्रस्ट्रेसन के, न केही कुराहरू हुन्छ, न भ्लग कसो भन् समेत कसरी बनाऊँ भनेर लागिरहेको के, यति फ्रस्ट्रेसन। अब भ्लगसम्म मलाई भ्लगमा बोल्न नि त्यस्तो भन्छ नि, घाँटीमा आएर अड्किरहेको के कुराहरू त्यस्तो के। न त घुम्न जान मन लाग्छ, न त केही गर्न मन लाग्छ, यति फ्रस्ट्रेसन भयो यति जिन्दगीमा। तर के यो कुरा छिट्टै कमब्याक हुँदैछु। ल यता फुल देख्न सक्नुहुन्छ, यो फुल पनि मलाई मेरो ब्याड टाइममा मलाई कसैले दिनुभएको थियो, thank you so much, एकदम राम्रो छ तपाईँको फुल है। मैले यस्ता यस्ता कुराहरू सानो कति देखाउँछु भनेको हुन्छ होइन, तर देखाउनै सकेको हुन्न के, कति धेरै कुराहरू भएको थियो होइन। हेर्नु न कति राम्रो फुल है, अनि मैले देखाउनै सकेन। उफ, यति डाउन भएको रहेछु म भन्ने मलाई त अहिले आएर फिल भयो कि कति डाउन भएको रहेछु नि म टाइपको के। तर ठिक छ, केही भएन होइन, छिट्टै कमब्याक हुनुपर्छ गाइज होइन। जिन्दगीमा यति लोडर त मलाई अरू कसैले लागेन होला, भएको थिएन होला होइन। अनि सबै कुराहरू त भयो भयो ठिक छ, तर हेर्नु न मेरो मोबाइल पनि यसरी फुट्यो क्या, यसरी हेर्नु त पुरै फुटेको छ क्या, यहाँदेखि यसरी चर्केको छ नि अब्बै। यहाँ हेर्नु त मोबाइल फुटेको, यो यसरी मोबाइल फुटेको छ। अनि त मलाई पीडा यति भएको छ के गर्ने होइन, कहिलेकाहीँ त मरिदिउँ जस्तो लाग्छ, तर भए पनि मर्नु हुन्न रहेछ है। हेर्नु त यस्तो भएको छ यार। लुच्ची, अब यो मोबाइल कसरी बनाउने हो, गाह्रो छ मोबाइल फुटेर यार है। हेर्नु त यसरी यहाँ अब हेर्दै डर लाग्दैछ। सो अहिले चाहिँ म जाँदैछु बजार, उतै गएर पुगेर हेरौँला है त। खुसीको कुरा आज घोराइमा घाम लागेको छ, घाम पनि लागेको छ। अब हिँड्दै हिँड्दै त्यही पहिलेको अवस्थामा ब्याक हुनुपर्छ हामीहरू चाहिँ। घाम चाहिँ लागेको छ, कति लगभग 21 गते भएको थियो, 21बाट आज कति धेरै भयो कि, जुन भोटको दिन भएको थियो नि होइन, जुन भोट हाल्ने दिन थियो, त्यहाँपछि बल्ल बल्ल आज भयो क्या, आज घाम लाग्यो। अनि त हामी के गर्छौँ भनेपछि बल्ल बल्ल भोट आयो, घाम लाग्यो आज, ह्याप्पी डे, घाम धेरै पछि घाम लाग्यो। अनि त्यही हो, हामी चाहिँ अब कहाँ जान्छ भने चाहिँ हामी यसो बजारतिर घुम्दैछु। पहिलेकै यता पारामा अब केही छैन नि त मसँग, सब कुरा जिन्दगीले लुट्यो होइन, केही छैन, खालि त्यही पहिलेको जस्तै ब्याक हुनै पर्दो रहेछ। अब ब्याक हुन्छु, मसँग एउटा छ, के छ भन्नुहुन्छ होला।